आज चाहिँ पिकनिक खेल्न जाँदैछौँ हामी साथीहरू, मङ्सिरको लास्ट मङ्सिर मनाउन। र वर्षभरिको दुःख सुख आफ्नो आफ्नो जिन्दगी छँदैछ र कहिलेकाहीँ साथीहरू यसरी भेटघाट भएर वनभोज, घरदेखि टाढा बाहिर केही जङ्गलतिर हामी यो वनभोज खेल्ने एउटा चलिआएको प्रथा जस्तो एउटा सिस्टम छ, जो एकदमै हाम्रो हेल्थको लागि पनि राम्रो हुन्छ भने प्रकृतिसँग हामी एकपल्ट रम्न सक्छौँ। ल यसमा चाहिँ आज डरलाग्दो पाक्छ है हाम्रो हेड कुक अलिभाट। मान्छेले हेरेको हेरेको हुन्छ यिनीहरूले के चाहिँ पाक्छ भनेर अब न टुक्राको नै पकाउनुपर्छ केटा यसमा हामी। बुढो पाका, उमेरले पाका हाम्रो पुसैले है यहाँ जङ्गलको सबै देवी देवतालाई सम्झेर उयो गर्छ है। हाम्रो पिकनिक खेल्न जति पनि साथीभाइ आउँछ, कसैलाई दुख बिमार नहोस्, यसले कसैलाई नलागोस्। र यहाँ जति पनि अब सिकारीहरू हुनुहुन्छ, जङ्गल देवी देवता सबैले आफ्नो आफ्नो जग्गामा बसिदिनुहोस्, कसैलाई केही प्रकारको दुःख कष्ट केही पनि नहोस् भनेर चाहिँ हाम्रो यहाँ पुसैले चाहिँ बलबिन्ती माग्नु हुँदैछ। यहाँ आगो पनि सुरु भइसकेको छ। हामी चाहिँ यसलाई दाबिलो भन्छौँ, अब अहिले चाहिँ पन्यौ पर्चम बिगन्दाको हातबाट एकदम देखाउनु बिगन्दा एकदम ब्रान्डेड। तपाईँ कसैलाई पनि यो प्रकारको केही ब्याम्बोको चाहियो भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो भाइरल विविधासँग। Thank. अब यो हाम्रो ब्याम्बो ढुङ्ग्रो रेडी भइसकेको छ, यसको अलिकति सफाइ गर्नु पर्यो। यहाँभित्र अलिकति मैला सैला, मैला त हुँदैन, त्यस्तो नेचुरल हो, तैपनि भित्रको अलिकति के के हुन्छ नि त है।
अर्ग्यानिक। र यो चाहिँ मैले गर्दैछु है।
मजाले धोएर अहिले मजाले खानुहोस् है।
मैले पानी हालेँ भन्ने
स्टिल चाहिँ परेन।
कति लिटर एकमा? ल नमस्ते साथी।
नमस्ते, ल स्वागत छ साथीलाई हाम्रो।
ल के बनाउनु भएको तपाईँले चाहिँ?
अब खै साथी, हामी केटाहरू हो, कप त फाल्टो ल्याइदियो, अलिक कम्ती भएछ कि।
हजुर। ए हजुर।
अर्ग्यानिक कप अब।
अरे है, मजाले हेरौँ त।
अब यसलाई त्यस्तो उयो गर्नु परेन, खालि अब यसलाई पखाले खायो होइन।
ए हजुर।
सबै कुरो आज अर्ग्यानिक छ नि त हाम्रो।
ए हजुर हजुर हजुर। र हेर्नु।
बाँसको ढुङ्ग्रोमा आज हाम्रो खै खाना कुरो त्यसै पाक्ने कुरो छ, पत्तामा खाने प्लान छ।
हजुर हजुर।
त्यो भन्दा भन्दा अब चिया पनि यसमै खाइदिउँ न।
ए हुन्छ हुन्छ।
पिकनिकको फर्स्ट आइटम के भन्छ चिया हाल्यो
पहिले स्टार्ट त मिठोबाट गर्नु पऱ्यो नि त।
अन्त एकदम thank you. यो चाहिँ जिउ तताउने चाहिँ होइन, एकदम शरीरलाई तातो दिने चिया है। फेरि बिस्कुट पनि खानु पनि पुग्छ है।
अन्त खानुपर्छ।
ल हजुर, के गर्ने? ए कान तताउने होइन है, अलिक जान्ने रहेछ भन्नु। पिकनिकको मेन अब खेला सुरु भइसकेको छ। यो फर्स्ट खेला, यसमा चाहिँ एकदमै मजाले
डल्लै होइन ल।
भन न।
हजुर मासुलाई चाहिँ मजाले मेरिनेट गरेर चामलसँग तेजपत्ता है।
बास बास बास। कति छ? ए छ, हाल्नु छ ल थोरै।
हाम्रो दिवाकर साथी एकदमै आजको हाम्रो सेफ हो,
ए ल।
हुन्छ।
वनभाते सेफ हाम्रो दिवाकर साथी, एकदमै दामी मिक्स है।
गयो ब्याम्बो बिरयानीको लागि चाहिँ एकदम।
एकदम यतिले त टन्न अगाइन्छ, पन्न भइकन टन्न भइकन सुतिन्छ हो घर पुगिन्जेल।
योपालि चाहिँ मजाले मासु ल्याइरहेको छ हो, सधैँ मासु कम्ती हुन्थ्यो र चाहिँ मासुको क्वान्टिटी चाहिँ एकदम राम्रो छ है आज चाहिँ।
यसपालि चाहिँ एकदमै
चामलभन्दा ज्यादा छ है मासु चाहिँ आज। कुचाइदिनु पर्यो मलाई।
यता हाम्रो पुसै, हाम्रो उमेरभन्दा ज्यादा पुसैले सेभ गरिसक्नु भएको छ। पुसै के भनिँदैछ पुसै यहाँ?
केमा कुचाउने अरे हो?
यो अहिले खोर्सानी भुट्दैछु, अब प्याज भुट्नु।
अन्त हाम्रो पुसै अहिले बिसन्चो छ र मात्रै, नत्र यहाँ के के चाहिँ पाकिसक्थ्यो होला पुसै।
हल्का त्यो निल पनि हुनु पऱ्यो नि।
प्याज भुट्नुपर्छ, यो खोर्सानी भुटिसकेर।
अन्त हो हाम्रो रहिम सर यहाँ बिजी छ हो छिल्नुमा।
पानी सिधै ल्याइदिने राम साथी।
हेलो।
खाने चाहिँ गरिदिनु।
यहाँ गाना पनि अब सुरु हुन आँटेको छ, तर हाम्रो अलिकति यो साउन्ड सेट अलिक मिलेको छैन। फोटो हानिदियो एउटा रेडी। माथि हेर्नुहोस् न, अलिक मुनि, अलिक मुनि, त्यतिको ल रेडी। यस्तो फोटो त अब फोटो त हेभी खिच्दैछु नि। मेरो प्यारो मेरो सन्तान बुबु, बिकी बुबु, यो चाहिँ भ्लग बनिन्छ बुबु हो। लु भनिदिइराख्नुहोस्, मेरो भ्लग पनि अब लाइक सब्सक्राइब गर्नु भनिदिइराख्नु न, बुझ्नुभयो?
के भन्नु?
मेरो हो भ्लग।
ए हाम्रो त एकदमै दामी भाइ हो, एकदम प्यारो भाइ। यसको उयो बनाइ त अब म के भन्नु, अब बिर्सिनु सक्दिनँ। हाम्रो दाजुभाइहरू यसरी नै उँभो लाग्दै जाओस् है। अब अरू त म त के भन्नु सक्छु त।
बुबुको आशीर्वाद। मेरो च्यानल चाहिँ सब्सक्राइब लाइक गरिदिनु भन्नु पऱ्यो तपाईँले।
आशीर्वाद चाहिँ छ मेरो। अच्छा, ऊ मेरो अनुज भाइको च्यानल सब्सक्राइब गरिदिनु होला, प्लस सेयर गरिदिनु होला है।
लाइक कमेन्ट।
ज्यादा से ज्यादा लाइक पनि गरिदिनु होला भन्ने तपाईँहरूलाई म अनुरोध गर्दछु।
धन्यवाद बुबु। यस्तो सपोर्टिभ हुनु पऱ्यो नि त बुबुहरू भएपछि चाहिँ। सुरु अघि नै म्यारिनेट गरिसकेको छ यो साथीले र अब यो चाहिँ अब यहाँ ढुङ्ग्रोमा पस्दैछ। यो ढुङ्ग्रोमा चाहिँ हाम्रो साथीहरूले तयारी गर्दैछ। यहाँनिर यसको बिरको बन्दोबस्त चाहिँ अर्ग्यानिक बिरको, फेरि बिरको पनि कुनै प्लास्टिक युज छैन होइन बिगेन?
एकदमै टोटली अर्ग्यानिक, अर्ग्यानिक केराको पात, केराको पातको यो
एकदम प्लास्टिक फ्री आजको हाम्रो यो पिकनिक है। केराको पात हो, बाँसको ढुङ्ग्रो पकाउने हो, पत्तामा खाने हो होइन बिगेन?
एकदमै सही कुरो।
साथी मासु त गन्धेर हाल्ला जस्तो है।
होइन एकैचोटि फोरिन्छ नि तिम्रो, फोर्दा एकैचोटि फोर्नु पऱ्यो नि सबै।
ए खुलिन्छ है मजाले। ए मिक्स गर्नु पऱ्यो पकाएर। ए
सबै
एक ठाउँमा फेरि
दामी।
निकाल्नु पऱ्यो एक ठाउँ।
पाक्नु चाहिँ ढुङ्ग्रोमा पाक्छ, तर एका तलामा एउटै भए
अच्छा, यो हो त आइडिया चाहिँ दामी दामी। मलाई चाहिँ लेग पिसै मनपर्छ है। प्याजलाई पनि टाइम दिएर आगोमा पकायो भने चाहिँ यस्तो कलर आउँछ है साथीहरू। ग्यासमा त्यो कालो कलर हेर्ने बानी होला, यहाँ हेरिराख्नुहोस्। प्याजको आगोको कलर चाहिँ यस्तो छ नि है पछि मजाले पाक्छ नि है, पक्नु जानु पर्ने।
हो, एकदम रातो रातो हुनुपर्छ।
अन्त यो चाहिँ एकदम पक्का अनुभवी सेफ, हाम्रो पुसै जो सेफले पनि जान्दछ है फेरि पकाउनु।
रातो रातो
यो चाहिँ यसमा चाहिँ सबै हालिसक्यो है, तयारी भइसक्यो।
खालि मर्च मात्रै
र
एउटा साथी ढुङ्ग्रो
बाँकी छ अब।
अब यसको बिर्को लगाइदिनुहोस् किन, यसलाई चाहिँ ट्याक्क ट्याप्प है।
छोटो छ भने ल छोटै
के सुई लिनुहोस्।
लु साथी हालिदिनुहोस्। यस्तो हो नि त।
त्यो अहिले बादमा हाल्नुपर्छ त्यो त। निकालेर
आज बिरुवा चाहिँ छैन रहेछ हाम्रो है।
भ्याएन बिचरा।
अहिले फोन गर्छु एकपल्टलाई, के गर्छ।
मैले भनेको थिएँ कि पक्रेर अलिकति भाउजू बिहा जान्छ घर बस्नुपर्छ भने नि त।
यसरी बस्छ यो भित्र चाहिँ खाना चाहिँ हो, मजाले बसेर।
आमामा यो छोटो भएछ नि गुलियो,
कुन साथी यो?
कसरी
यो छोटो भयो क्या त।
यो अनुसार यो कोइला अलिक हटाउन, यो दाउरा कोइला।
यताबाट हुन्छ। प्राय प्राय पाक्नु आँट्यो है साथीहरू हाम्रो। यो साथी अब यो घुमाउँ यो।
डढिसकेको छ है खाना त्यसलाई।
अब
ए सरी,
एकपल्टै सिधै अन्त 2 in 1 नि अन्त।
त्यो त केही पनि भएको छैन रहेछ, यो त पानी छ तिम्रो।
ए पानी छ है।
मेन डढेको त कुन चाहिँ भयो हाम्रो ज्यादा त
त्यो त होइन साथी।
फर्स्टको होला साथी, यो होला, यो होला यो।
यो
ग्यास कसो भएको होला है?
ल है खै हेर्नु त कस्तो भएको छ डढेको। भएको छैन, भएको छैन, भएको छैन।
भएको छैन नि, केही पनि भएको छैन। यस्तो गरिदिउँ अलिक भुप्रो फैलाइदिउँ न है।
प्राय प्राय अब उब्लेको चाहिँ छ है। पाकी चाहिँ हालेको छैन, पानी चाहिँ सुकिहालेको छैन। अब यसलाई चाहिँ अलिक सुताएर पानी लिक हुँदो रहेछ नि यसरी।
हुँदैन
तर पनि अलिअलि त उयो त दिनुपर्छ होला नि आगो त, फेरि झाम्छ पुग्छ होला। पाकेको जस्तै छ है साथी।
पाए जस्तो छ।
त्यो त चामल त
एकदमै
चामल पाके पाके त्यो चेक
याद गरौँ न।
पाके ल
गरेर यहाँ छ त साथी।
यो छ। ए पाके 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 सोनम साथी,
पाके साथी भयो सँगसँगै
ल ए पाकेछ केटा हो।
पाके पाके पाके। छामा त एकपल्ट।
नख अहिले किन चढाएको छ
चढेको छैन कि।
यो सेकेन्ड लट हेरौँ है।
पनि गर्दैछ है।
यो पनि बाफाउँदा त
ए दामी दामी भयो लु
पाके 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 पाके
ए यो
एकदम।
दामी बास्ना आयो नि, बास्ना आयो।
साथी यसमा हल्दी चाहिँ हाल्दैन रहेछ है। यो चाहिँ हाम्रो थर्ड लट,
केसर हो नि त कि।
तर हाम्रो कतिजना मान्छेले बुझ्दैन सुन्नु क्या।
Third lot, third lot. ए पानी अलिक ज्यादा भयो साथी है यसमा है।
ए यो चाहिँ अलिकति उयो रहेछ।
यो लास्ट लट भएर यसको पानी हामीले अलिक ज्यादा हालेको थियौँ, यो पानी चाहिँ यसमा तुरिहालेको छैन।
भरे ब्ल्याक आउनेहरू अहिले जसरी हामीलाई पनि राख न, सेकेन्ड राउन्ड पुग्यो त हामी होइन।
अनु साथी त मानेन अन्त खेलौँ भन्दा हो।
खै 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 म अलिक बिसन्चो चाहिँ थिएँ नि
बायाँ क्लिप लाग्छ अब हामीलाई
आम्मा पुरा तात्यो।
त।
हाम्रो चाहिँ।
ल यो चाहिँ हाम्रो फोत भएछ नि,
दामी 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 दामी।
यो फोत पनि एकदम मजाले भएछ है, यो पनि ठिक छ। फिफ्थ हो, यसमा पानी चाहिँ अलिक ज्यादा भएछ। ल प्रायः प्रायः हाम्रो यो चाहिँ पाकि नै सकेको छ। अब खालि अलिकति बफिनु पर्ने छ, त्यसमा चाहिँ अलिकति पानी हामीले ज्यादा हालेको छु, त्यो पानी सुकेर चाहिँ रेडी हुन्छ है। एउटा खुसी खबर भनिदिउँ मामा, पाक्यो।
यस प्लिज। पाक्यो?
अँ पाकेछ नि बेम्बो यो।
के पाक्यो? यो पनि त पाक्यो। चिकन चिकन करी पनि त प्याक्यो।
ए यो पनि दामी भएछ त अन्त।
चिकन करी पनि रेडी।
बिकी बु एउटा खुसी खबर भन्नु छ तपाईँलाई, भनिदिउ।
के भन्न भन
पाकेछ नि बुबु।
के चाहिँ
ए बेम्बोको उयो पाकेछ ढुङ्ग्रोको उयो बिर्यानी।
त्यो खुसी खबर दुःख खबर भन्न भन्न
अन्त क्यालिस हान्ने के अरे, क्यालिस माऱ्यो कि मारेन?
मारेर ल्यायो भने चाहिँ।
भइसकेको आजको मेन डिस है।
कम्पन
अब यहाँ चाहिँ रेडी हुन आँटेको छ। यो भाँडामा हामी एक जग्गामा राखेर ल उयो गर्नेछौँ। हाम्रो यहाँ अब आइरन म्यान बोबो पनि छ आमा, अब आइरन म्यान बोबो।
भुइँपछि नआउँछ हौ बिरयानी।
यो अलिक तताउनु ल।
ल लु
कलर लागेन रहेछ नि त।
ल
एकछिन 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 एकछिन।
यसो यसो
माथि यता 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 तपाईँको यता
यो चाहिँ दामी पाकेछ है।
भुँडीले पर्चियो सोनम। हजुर ए होस् त भन्नु ल।
त्यो अब कर्ची ल्याउनु, दामी दामी
दिवा साथीसँग बोलाउनु।
कलर लागेन रहेछ नि त। कलर लाग्यो नि।
कलर लगाएन
केसर कमी छ कि?
ए रातै हुन्छ नि फेरि
भयो, सेन्टहरू आउनु थाल्यो है।
ए लु हेरिहाल्नु त।
बास्ना।
ओ त्यसले लगाएको अब उयोमा यसमा काउ। ए
अचम्मै पारिदिएको है।
चाहिँ यस्तो है एकदम र एकदम बाँसमा मजाले बनाएर पकाएर खाने। बाँसमा तयारी भइसकेको छ र यो सेकेन्ड लट।
सुरभित्र कि भनेर भरे पनि यसरी बनाउन सकिन्छ त अन्त है।
लु तर कस्तो लाग्यो तपाईँलाई हेर्दै है, दामी लाग्यो है।
एकदम राम्रो।
अहिले खाँदा कस्तो होला?
बिस्तारै है। मैले भने मेरो फर्स्ट हो यो है, लाइफको फर्स्ट अब ब्याम्बुको बिरयानी खाँदैछु है।
एक्सपिरियन्स है।
अब हाम्रो दिवाकर साथीलाई धन्यवाद, धेरै खट्यो।
है है ठाडो पर न।
अन्त यो थर्ड लट। अन्त
मासु कति दामी काटिएछ हेर न
मासु भयो डिभाइड भएको छ नि
दामी मासु पनि चट्टै काटेको थियो, खालि पाकेछ अन्त।
है।
अन्त त्यो खाले पाकेछ अन्त आगोको आगो हुन्छ नि है।
मासु पत्ता।
यो फोर्थ लट।
ठिक छ ठिक छ ठिक छ।
आहा भाँच्यो नि त्यो है, निकै डढेको थियो नि त्यो।
अनि ज्यादा पाएको नि त्यो केही छैन केही कि पर्ता ती तपाईँ बस्नुपर्छ दिवाकर साथी।
त्यो डढेको थियो नि निकै कि त्यो ले गरेछ कहाँ झर्छ।
त्यो त यसरी यहीँ खाँदा पनि भएछ।
आम्मा यो खाले डढेछ, यो खाले पाकेछ।
यो त अलिक डढेछ नि त यो।
अँ
त्यहाँ त उयो
सिंहदरबार पाए जस्तो
डढेको
भएछ
लागेन,
फ्लेभर चाहिँ सोनमलाई मनपर्छ सोनम? अँ डढेको फ्लेभर।
कहाँ टोक्दा गर भने जस्तो हो त।
कापर
आज त बिमार सिमार भन्दिनँ होला आज त।
मासु छ नि त्यहाँ राख्नु साथी, अहिले गरौँ न
यस्तो हो नि त खाना भनेको चाहिँ यस्तो है एकदम।
के गरेको
होइन।
यो चाहिँ लास्ट पार्ट हाम्रो। र अब यहाँ हाम्रो
यो के भन्छ, कसलाई मासु आयो कसलाई मासु आएन नभन है, किनभने नदिएर पनि देख्दैन।
मेन कर्ची चल्यो रे। अँ बन्दुको छैन, जसलाई जसको भागमा जे पऱ्यो है मिलेर खाने हो, मिठो बनाएर खाने हो होइन भो। अँ
एउटा त्यो खोर्सानी
ल ल ल यो पसिनु थाल्यो है। लु लु ल ल ल ल आजको बेस्ट, आजको हाम्रो पिकनिकको यो
पहिला हाल्नुहोस् कि
जिन्दगानी दर्पण छाया भनेछ साथी हो, त्यस्तो है जिन्दगानी अब कहिले हो कहिले हो।
पहिला बजाउनुहोस्, जहाँ ज्यादा त्यहीँ बस्नुपर्छ।
कसलाई बल।
लु अब यता आयो,
यता बस्नु भने आएको थिएन।
बस्नुहोस् बस्नु बस्नुहोस्, म अलिकति क्लिक गरेँ अहिले। लास्टमा धेरै भएको भएको बस्छु म।
एकछिन नखाने पहिला, एकछिन नखाने।
दामी नि अन्त यो यस्तो त दामी छ अन्त। हुन्छ म सबै बस बस खम्बो बस्न।
खोइ पुग्यो 18।
के मिलेन हौ, के मिलेन हौ, मिलिरहेछ त त्यतिकै। ल है साथीहरू, अब थपनी चाहिँ घरमै थप्ला जस्तो हो, जति जे पाके मिलेर खाउँ है, बाँडेर खाउँ होइन साथीहरू। जति जे छ यति खाउँ, मिलेर खाउँ, बाँडेर खाउँ होइन जसो। थपनी चाहिँ घरमै हो। अब सुरु कति म चाहिँ छान्दै छान्दै यो फिला भएकोमै आइपुगेर चाहिँ फिलाई हेरेको मैले। के के हो भाइ यो त?
ल ल आइहाल्यो म।
म कम
तिम्रो चम्ची छ नि त।
छैन, सम्झिलिनँ मैले।
अनुज, एउटा काम गर्छौ?
के आज यहाँ डिपार्ट चाहिँ दुध भात है, जसको पनि खानु पायो।
होइन होइन, अर्को परनिर त्यहाँनिर छ, ब्याकमै छ, हेरिदेऊ न चम्ची।
आज पिकनिक कस्तो के लाग्यो मामा?
आजको पिकनिक चाहिँ एकदम मलाई चाहिँ राम्रो लाग्यो अनि सबैलाई राम्रो लागेको जस्तो लागिरहेको छ कि। विशेष चाहिँ आज अब हामी सधैँ हर साल पिकनिक खाने, तर आज हामीले टाइम चाहिँ कम्ती पायौँ, किनभने भोलि लास्ट रहेछ मङ्सिर। अनि हामीले चाहिँ अब अरू बेला पनि मङ्सिर बिचमा चाहिँ मङ्सिर चाहिँ मनाउने गर्थ्यौँ, तर आज चाहिँ अब गाउँमा बिहाहरू परेकोले गर्दा पनि र पनि अब हामी यत्रोजना, हामी 10-15 जना 18 जना पुगेर पनि चाहिँ अब हामीले यो हाम्रो नेपालीको चाड एउटा मङ्सिरलाई चाहिँ अब राम्रोसँगले मनाएको अनि एउटा आनन्द महसुस गर्छु हो।
18 जना पुगे।
मेरो
रहिन भनिदिनु, रहिन पिकनिकको आजको
आजको पिकनिक चाहिँ एकदमै बेस्ट लाग्यो मलाई चाहिँ, किनकि अन्त थालमा होइन भुइँमा एकदम बसेर पलेँटी कसेर केराकोमा साथै बाँसको ढुङ्ग्रोमा
एकदम मिठो है।
तपाईँले डुलाउँदै आएर गान्धी बिसाएर।
महेशपाटाहरू यहाँ भाइहरूले बिरयानी एकदम सुगन्ध है, खुसी लाग्यो, एकदम मिठो टेस्टी भएको थियो।
ल देवका साथी, खाना एकदम दामी भएको थियो साथीलाई एकदम धन्यवाद छ।
हजुर साथी, दामी भयो आजको बेम्बो बिरयानी।
लु आजको अलिकति भन्नुहोस् साथीले। अब
आज चाहिँ अब त्यही हो, मङ्सिरको अन्तिम दिनतिर है। एक त अब समयको अभावले गर्दा हामीले मजाले चाहिँ एउटा खानु चाहिँ पाइनँ। सरसल्लाह चाहिँ हाम्रो महिना दिन अगाडिकै हो। अब अहिले व्यस्त सबै साथीभाइहरू भएको कारणले गर्दा, तर पनि आज जति पनि जुटे एकदमै खुसीको कुरो हो र है आउँदो दिनमा फेरि पनि योभन्दा बढ्ता मजाले जुटेर गरौँ भन्ने नै छ है।
अझै हाम्रो गाउँको साथीहरू हामीसँग जोडिएको छ फेरि हाम्रो मामाजी ए
एकदमै। अन्त खुसीको कुरो साथी एउटा हाम्रो योपालि गुम्बाबाट सनम साथी र रहिम साथी पनि एकदमै जोडिएको छ।
जोडिएको छ।
चिरञ्जीवी भाइलाई पनि हामीले मिस गरिरहेको छौँ, ऊ पनि हुनु पर्यो अर्को पालि। ल।
मामा भनिदिनुहोस्।
आजको दिनमा चाहिँ एकदम मजा लागिरहेको छ, किनभने हामी समला परिवारको एउटै गाउँको मात्र नभएर 3वटा गाउँको साथीहरू भेला भएर चारवटा गाउँको आज एकदम मजा आइरहेको छ।
चारवटा गाउँ। ल पुसा भनिदिनुहोस् आजको अलिकति सबले।
आजको चाहिँ अब होइन, अब एउटा फर्स्ट अब लास्ट मङ्सिर हामीले मनाएको होइन, अब नानीसँग साथीभाइसँग मिलेर चाहिँ पिकनिक खाएको अब हामीले होइन। अब के कसो हुन्छ अब त्यो त भगवान् जाने हो।
राम्रै भयो, एकदम दामी भयो।
एकदम राम्रो भयो।
मस्दा मस्दा
ए आजको मेरो सोचाइ र मेरो अब यो पिकनिक खानुमा चाहिँ के छ भने हामी जति पनि हामी गाउँ है आफ्नो हितैषी साथीहरू छ, यस्तो अब अरू बेला त हामी एकअर्कामा आफ्नो आफ्नो काममा व्यस्तता हुन्छ, तर आजको दिनमा चाहिँ सबै मिलेर एकसाथ मिलेर आफ्नो दुःख सुख बात गर्दै भए पनि है, कि आफ्नो काम कुरा के कसो गर्नुपर्ने त्यो कुरोहरू लिएर यसो सरसल्लाह जस्तो पनि एउटा गफसफ गर्दै एउटा जमघटो भेट गरेर यो वनभोज आज हामीले खाएको धेरै राम्रो भयो है। र आउँदो दिनमा पनि आज हाम्रो आज नआउने साथीहरूले पनि अब यो वनभोजमा सामेल भएर अब आफ्नो दुःख पीडा एका साथीहरूमा पनि सेयर गऱ्यो भने चाहिँ अब राम्रो हुन्छ भन्दै मलाई आजको पिकनिक एकदम खुसी लाग्यो। दामी दामी।
दामी भयो, दामी भयो। र घुम्दै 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 लु हाम्रो खम्बु भाइ भन्दै भाइ कस्तो लाग्यो ल भाइ आज हामीसँग फर्स्ट टाइम हामीसँग होइन, फर्स्ट टाइम होइन हामीसँग कस्तो लाग्यो?
दामी मजा आयो।
जरम साथी तिम्रो फर्स्ट टाइमै हामीसँग पिकनिक चाहिँ।
एकदम दामी लाग्यो आज त, फर्स्ट टाइम हो है केटाहरूको प्रपोजलै खेलेको हो हामी सानोमा त, तर आज दाजुहरूसँग चाहिँ पुरै इच्छा थियो, आज त मजा लाग्यो, तिस काटेर बुढै भएर खेलियो, मजा लाग्यो।
सानोमा त खेलेको हामी ग्रुप ठुलो ग्रुपै फर्स्ट टाइम। तिस काटेर चाहिँ। राजीव साथी, राजीव साथी लु भनिदिनुहोस् यहाँ।
हौ एकदम दामी बेस्ट बिरयानी, लाइफमा फर्स्ट टाइम सेकेन्ड टाइम भयो तर दामी बेस्ट लाग्यो मलाई चाहिँ एकदम।
अनि एउटा बिरयानी बनाउने साथीलाई चाहिँ धेरै धेरै धन्यवाद है, दिवाकर साथीलाई चाहिँ एकदम।
रवि सर, रवि sir
Thank you है, स्पेसली अब अनुज सरलाई, अनुज सरले गर्दा हामी पनि आज यहाँ समला परिवारसँग अब यो पिकनिक, यो अब यो जुन चाहिँ यादगार मोमेन्ट छ है, त्यसलाई हामीले अब हृदयमा अब राख्ने मौका पायौँ। र सर्वप्रथम हाम्रो दिवाकर साथीलाई thank you so much. मिठो बिरयानी, अब मैले भने यो मेरो फर्स्ट टाइम लाइफको यस्तो बिरयानी मैले अब ब्याम्बो बिरयानी कहिले पनि खाएको थिइनँ, प्लस भुइँमा बसेर है पत्तामा। अब सायद अब हामी फेरि ब्याक टु बेसिक भने जस्तै सायद भविष्यमा सायद हामी फेरि एन्सेस्टर अब के भन्छ स्टोन एजमै पुग्छौँ होला जस्तो लाग्यो। Thank you so much Anuj साथीलाई पनि है ल।
धन्यवाद। निमा जोजो लु तपाईँको टर्न आयो।
यस के चाहिँ हो फेरि टर्न?
पिकनिकको बारेमा अब सबलाई रेकर्ड राखेर
अब सबै भेटघाट भयो, मजा आयो होइन, सधैँभरि यस्तो भइरहोस्, अब त्यति छ।
अर्को पालि पनि जो चाहिँ यतिकै देखेको छ है, यतिकै हो, लास्ट इयर पनि यस्तै थियो।
अर्को पालि पनि यत्तिकै होस्। गङ्गडा खाल छैन।
हाम्रो अलिक साथीको चाहिँ के हुँदैछ? ए तयारी, ए लु
तयारीमा एकदम हो, मजा आयो आज मङ्सिर लास्टमा एकदम दामी यत्तिको चाहिँ हुनुपर्छ।
अर्को पालि पनि यतिकै हुनु पऱ्यो, अझै बढ्नुपर्छ हाम्रो नि।
अर्को पालि पनि सबै यसरी साथीभाइहरू भेटौँ हो एकदम। अर्को पालि चाहिँ फेरि निमा जो जसले चाहिँ बिहा गरेको हुनुपर्छ फेरि नि हो।
शुभकामना है मङ्सिरको।
अन्त बिचरा राजदीप चाहिँ लोकन्दा चाहिँ हुनुपर्छ।
मेरो सम्पूर्ण साथीभाइहरूलाई है अहिले हेरिरहनु भएको छ भने आजको जुन चाहिँ हाम्रो यो मङ्सिर महिनाको वनभोज एकदमै है गाउँले प्रायः हामी सालै नै खाने गर्छौँ। हाम्रो अनुज भाइ है अनि हाम्रा ठुला दाजुहरू मित्रहरू भयो भेना, अनि हाम्रो भाइहरू दिवाकर भाइ, जति पनि हाम्रा गुम्बाबाट सोनम भाइ, रहिम भाइ, दशमबाट राहुल भाइ, यता राजदीप भाइ, अनि यता गरीगाउँबाट रोमन साथी, हामी यहाँ करण बाबु, सम्पूर्ण साथीहरू मिलेर आजको एकदमै अर्ग्यानिक वनभोज, जसमा हामीले भाँडाकुँडा केही पनि त्यस्तो युजै थिएन, एकदमै बाँसको ढुङ्ग्रो काटिकन अर्ग्यानिकमा त्यसमा चिकन बिरयानी दिवाकर भाइको पकवानमा अनि महेश साथीको सहयोगमा मजाले बिरयानी त्यसलाई बनाइकन चाहिँ है आगोमा पकाएर मजाले त्यहाँ केराको पात मजाले बिछ्याएर मजाले सबैले मनग्गे पेटभरि र मजा आयो है।
निमा जोजो, निमा जोजो है,
आजको एकदमै पिकनिक बढिया, यो चाहिँ है जिन्दगीमा कहिले पनि नभुल्ने आजको अविस्मरणीय क्षण भनौँ। यस्तो कुरो अब बारम्बार आउनु सक्दैन, तर आजको एकदमै एकदम मजा आयो, मजा आयो एकदम अनुज भाइ।
हर साल मजै आओस् यस्तै है।
अर्को साल पनि यसरी नै पिकनिक गर्ने, हामी वनभोज गर्ने भने एउटा सानो तपाईँहरूसँग एउटा यो मेरो खुसीको कुरा राखेको छु तपाईँहरूसँग।
Thank you. Picnic सकिसकेको छ र अब हामी हिँड्दैछौँ। हाम्रो साथीहरूले पानी लिएर आउँछ। यो आगो भुप्रो चाहिँ हामी एकदमै पानीले मारेर हामी जान्छौँ हो, किनभने सानो सानो घटना ठुलो, ए सानो सानो कुरो ठुलो घटना घट्न सक्छ। र लु पानी खनाइदिन्छ हाम्रो दिवाकर साथीले मजाले एकदम मारेर मारेर जान्छ केटा ल। एकदम दामी दामी।
दिवाकर भाइ हो।
यत्तिको त हुनु पऱ्यो नि त, यत्तिको त एकदम सेफ हुनु पऱ्यो नि त। अब हाम्रो जग्गा हामीले राम्ररी राख्नु पऱ्यो नि त होइन, जोगाउनु पऱ्यो। भयो भयो साथी, यत्तिको भयो भने बास। लु लु अब लाग्दै साथीहरू है,